लड्छौँ, धुलो पिठो पारिदिन्छौँ हामीले भनेका थियौँ। हामी लड्छौँ, कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ, हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमरेडहरू भने आज पनि हामी भन्छौँ, यो कुनै लुकाइ छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसिसी आज एउटा चल बहस छ, यहाँ पढी पनि सक्नुभयो, त्यहाँ थुप्रै बुँदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ त्यहाँ। भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ, बुद्धिजीवीहरूले पढ्नु भएको छ। एमसिसी लागू हुनेछ। लप्सी फेदीदेखि बुटोलसम्म, लप्सी फेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर ल्याएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ, यो छ त्यहाँ। अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पर्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने, होइन? त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पर्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने जो खालको प्रावधानहरू सम्झौतामा गरी राखिएको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ। हामीलाई अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ, नेपालमा प्रहरी छैन। लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन। अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने, उनले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छ यो कुरा? अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम भयो? नेपालको अदालत छैन? नेपालका न्यायाधीशहरू के हुन्? कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो? भन्नुहोस्। कि नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो? नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो? यदि त्यसरी मानिन्छ अनि तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा आउँछ, धेरै पैसा, राम्रो। यो जो टाइपको छ, हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ? अमेरिकाले दिएको 50 करोड डलरले के नेपालमा कायापलट खान्छ? कैयौँ नेताहरूले, कैयौँ पार्टीका साथीहरूले, होइन, मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा, पैसा, यति धेरै पैसा, सजिलै आउने पैसा, सित्तैमा आउने पैसा। कस्ता मूर्खहरू, एकजनालाई के पनि भन्नुभयो भने होइन, के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू, हेर्नुहोस् है, अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने। हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न। यसैलाई दलाल भन्छ के? भारत कसरी के अरे अङ्ग्रेजहरूको कब्जामा गएको तपाईँहरूलाई थाहा छ? भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा भारतको बादशाहले, औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबलाई सिधाइदिएको थियो। तर अङ्ग्रेजहरू बाठा, उनले के गरे अरे भन्दा लडाइँमा हारिसकेपछि हामीले बिरायौँ, लड्नु हुँदैन थियो तपाईँहरूसँग, हामी व्यापार गर्न आएको मान्छे, व्यापार गर्न दिनुहोस्, हामी पैसा बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ, कति चाहिन्छ बादशाह, हामी तपाईँलाई पैसा दिन्छौँ, हामी अरू केही पनि गर्दैनौँ, लड्नु गल्ती भयो, माफी दिनु पऱ्यो। औरङ्गजेब चाहिँ मक्ख पऱ्यो।
ओहो पैसा आउँछ, पैसा बादशाहहरूलाई पैसाभन्दा अन्त केही पनि आँखा हुँदैन भन्नुहोस् न, पैसा आउँछ भने त ठिक छ। तर अङ्ग्रेजहरूले पछि पैसा दिए, बादशाहलाई मजाले सुताए, महलमा सुताए, तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार भित्राए, सेना बनाए। केही समयपछि यस्तो आयो, त्यही बादशाहलाई त्यही ट्याक्स बुझाउने अङ्ग्रेजले, पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा गरिदियो। आदरणीय र सहयोद्धा सहभागी कमरेडहरू र मित्रहरू, तपाईहरूको बिचमा हामी उपस्थित भएका छौँ। अलि पानी त पर्दैछ, मेरो लागि त केही पनि छैन, तपाईँहरू धैर्य गर्नुहोला, किनकि हामी पानी होइन, हामी सबैभन्दा ठुलो आपद विपदसँग लडेर आएका मान्छेहरू हौँ। हामीलाई कुनै त्यस्तो चासो छैन। हाम्रो देशको आकाशमाथि कालो बादल मडरिरहेको बेलामा हाम्रो देशको भविष्यमाथि विभिन्न खालका सिकन्जाहरू कसिन थालेको बेलामा, हाम्रो देशमाथि साम्राज्यवादीहरूको नङ्ग्राहरू गाडिन थालेको बेलामा, हाम्रा देशका दलालहरूले साम्राज्यवादी मालिकहरूको अगाडि नाक रगडिरहेको बेलामा हामी लड्न तयार भएर हिँडेका मान्छेहरू हौँ। त्यसैले यो शीतल हुन्छ, केही पनि हुँदैन, यो ठिक हुन्छ, यसलाई हामी सजी पचाइदिन सक्छौँ। त मैले यहाँ भन्न खोजेको कुरा के छ भने मित्रहरू, सायद तपाईँहरू सबैलाई याद छ, आजभन्दा 4 वर्ष अगाडि हामीले यो रत्न पार्कको शान्ति बाटिकामा र यो खुल्ला मञ्चमा हामीले उद्घोष गरेका थियौँ, हामी कम्युनिस्ट, हामी लोकतन्त्रवादी, सच्चा सच्चा जनवादी, हामी सच्चा देशभक्त। हाम्रो मुटुमा नेपाली जनताहरू छन्, हाम्रो मुटुमा हाम्रो देश छ, हाम्रो मुटुमा एउटा सुन्दर नेपाल बनाउने सपना छ, हाम्रो आँखामा एउटा सपना छ। त्यो सपनाको लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ। हामीले तपाईँहरूको बिचमा उद्घोष गरेका थियौँ। हामीले भनेका थियौँ, हामीले नेपालका अग्रजहरू जसले खुकुरीको बलमा हाम्रो नेपालको स्वाभिमानलाई जगाए, जसले खुकुरीको बलमा डाँडा काँडामा विरोधीहरूका टाउकाहरू छिट्दै देशको स्वाधीनताको रक्षा गरे, हाम्रा पुर्खाहरू जसले हाँके यो देशको स्वाभिमानलाई विभिन्न शक्तिशाली राष्ट्र भनिनेहरू गिरेर धुलो पिठो भएर साम्राज्यवादीहरूको अगाडि टुक्रा टुक्रा हुँदा हाम्रा अग्रजहरूले हाम्रो देशको स्वाभिमानको लागि तरबार चलाए, खुकुरी चलाए, बन्दुक चलाए, उनीहरू अजम्बरी भएर गए, बाँचिरहे। हामीले भन्यौँ, हाम्रा अग्रजहरू जसले नेपाली जनताको अधिकारको निम्ति लगातार सङ्घर्ष गरे, बलिदान गरे, जेल भोगे, आफ्नो जीवन त्याग गरे, हामी तिनका अनुयायी हुन चाहन्छौँ। हामीले भनेका थियौँ, हाम्रो मनमा नेपाली जनता, नेपालका किसानहरू, नेपालका मजदुरहरू, एक छाक खान नपाएका नेपाली जनताहरू जसको इच्छा भित्री चाहना हाम्रो आफ्नो जीवनलाई सुख बनाउने खालको छ, सुखी होस् भन्ने चाहन्छन्। एक छाक खान पाइयोस् आनन्दले, एक टाउको ओत्न पाइयोस्, एक बास पाइयोस्, अलिकति उनीहरू आफ्नो देशमा सुखसँग बस्न पाउन्, नेपाली जनताको चाहना त्यो छ। त्यसका लागि हाम्रा अग्रजहरू लडे, जेल बसे। हामीले भन्यौँ, हामी जनयुद्ध लडेर आयौँ, हामी जनआन्दोलन गरेर आयौँ, हामी नेपालका थुप्रै क्रान्तिमा भाग लिएर आयौँ। हामी नेपाली जनताको अधिकारभन्दा केही पनि चाहँदैनौँ, तर नेपाली जनताको अधिकारलाई कतैबाट हनन गरियो भने, नेपाली जनताको आकाङ्क्षाहरूलाई छिन्न खोजियो भने, कुनै पनि मालिकहरूको इसारामा यहाँका मुठीभर मालिकहरू, मुठीभर दलालहरू, मुठीभर लुटेराहरूको हितमा नेपाली जनताको अधिकारलाई छिन्न खोजिन्छ भने, नेपालको स्वाभिमानलाई जबरजस्त दबाइन खोजिन्छ भने, त्यति बेला हामीले चुनौती दिएका थियौँ, यो संविधान हामी मान्ने छैनौँ, यो व्यवस्था हामी मान्ने छैनौँ। आवश्यक पर्यो भने हामीले भनेका थियौँ, आवश्यक पर्यो भने दलाल सत्ताको विरुद्धमा, संसदीय सत्ताको विरुद्धमा, पुँजीवादीहरूको सत्ताको विरुद्धमा, जो नेपाली जनताले चाहेका छैनन्, नेपाली जनता श्रमजीवी जनताको सत्ता चाहन्छन्, नेपाली जनता आफ्नो सत्ता आफ्नो बलबाट बनाएको सत्ता आफ्नो पौरखले बनाएको सत्ता, आफ्नो पसिनाबाट जन्मिएको सत्ता, आफ्नो रगतबाट जन्मिएको सत्ता, बलिदानबाट जन्मिएको सत्ता बनाउन चाहन्छन्। त्यो सत्ता बन्नुपर्छ नेपालमा। हामीले त्यो भनेका थियौँ। यदि त्यो सत्ता बन्दैन भने त्यो सत्ताको लागि लड्न हामी तयार छौँ, जुनसुकै मूल्य चुकाउन तयार छौँ। हामीले उद्घोष गरेका थियौँ। हामी लड्यौँ, हामी लड्यौँ। हामीले आफ्नो इच्छा अनुसार लडेनौँ आदरणीय जनसमुदायहरू, हामीले जनताको माग अनुसार लड्यौँ। हाम्रो देशमा विभिन्न खालका भ्रष्टाचारका अति भए, यति हुँदै गयो, यति हुँदै गयो। तपाईँहरूलाई थाहा छ, प्रधानमन्त्रीको कार्यालय बेचेर खाने देशका मान्छेहरू यहाँ छन् अहिले। तपाईँहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? नागरिकको हालत के होला यो देशमा एकछिन परिकल्पना गर्नुहोस् त। एउटा सुकुम्बासीको जीवन कसरी बितेको होला, एउटा किसानको जीवन कसरी बितेको होला, एउटा नौजवानको जीवन कसरी बितेको होला, एउटा महिलाको जीवन कसरी बितेको होला, एउटा दलितको जीवन कसरी बितेको होला। यदि प्रधानमन्त्रीको जमिन, प्रधानमन्त्रीको कार्यालय आँगन बेचेर खाने मान्छेहरूलाई यो राज्यले हेर्न मात्रै सक्छ, केही गर्न सक्दैन, बोल्न पनि सक्दैन भने जनताको जीवन के होला? हामी त्यसको विरुद्धमा उठ्यौँ, लड्यौँ, हामीले लड्यौँ। तर देशको सत्ता तपाईँ हामीले देख्यौँ, देशको सत्ता कति कमजोर थियो भने भ्रष्टाचारीहरूको विरुद्धमा लड्नुको सट्टा जसले यो देशलाई उडाएका छन्, यो देशको सम्पत्ति उडाएका छन्, उनीहरूको विरुद्धमा लड्नुको सट्टा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो, हाम्रो पार्टीमाथि दमन गरियो। मैले तपाईँहरूलाई यहाँ भन्न खोजेको कुरा के छ भने हाम्रो पार्टीमाथि दमन मात्रै गरिएन, हत्याकाण्डहरू मचाइयो, थुप्रै साथीहरूलाई समातियो। हामी यहाँ आज आइपुगेका छौँ। हामीले भनेका थियौँ आदरणीय साथीहरू, कमरेडहरू, जनसमुदायहरू, हामी मूल्य चुकाउन तयार छौँ। हामी जनताको पक्षमा, देशको पक्षमा मूल्य चुकाउन तयार छौँ। हामीले उद्घोष गरेका थियौँ, हामीले चुकायौँ। हामी 2 वर्षको प्रतिबन्धपछि यहाँ आउँदै गर्दाखेरि, एकीकृत जनक्रान्तिको झन्डा मुनि लडेर आउँदै गर्दाखेरि हामीले 12 जना कमरेडहरूको रगत मिसाएर आएका छौँ। नेपालका 9000 शहीदहरूको रगतमा 12 जना कमरेडहरूको रगत मिसाएर हामी आएका छौँ। हामी त्यसै आएका छैनौँ यहाँ, हामी त्यसै आएका छैनौँ। हामीले 2500 योद्धा कमरेडहरूको बन्दी जीवन भोगेर हामी यहाँ आउँदैछौँ। आज हामी 3000 भन्दा बढी मुद्दा झेलेर यहाँ आउँदैछौँ। 5000 भन्दा बढी साथीको घरबास तोडिएका छन्। हामीले थुप्रै खालका अपरेसन दमनहरू झेलेर फेरि हामी यहाँ आइपुगेका छौँ। हामीमाथि प्रतिबन्ध लगाइयो, हामीमाथि दमन गरियो। हामीले भनेका थियौँ तपाईँहरूको प्रतिबन्ध गलत छ, तपाईँहरूको प्रतिबन्ध न्यायको आवाजमाथिको प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध सत्यको आवाजको विरुद्धमा प्रतिबन्ध हो, तपाईँहरूको प्रतिबन्ध नेपाली जनताको अधिकारको पक्षमा लड्नेको विरुद्धको प्रतिबन्ध हो। तपाईँहरू सफल हुनुहुन्न। हामीले भनेका थियौँ हामी जुनसुकै मूल्य चुकाउँछौँ तर प्रतिबन्धलाई हामी सहन गर्दैनौँ र त्योसँग हामी झुक्दैनौँ। हामीले यो भनेका थियौँ। हामी लड्यौँ, हामी झुकेनौँ पनि। राज्यसँग फेरि हाम्रो एउटा नयाँ प्रक्रियामा 3 बुँदे सहमति भयो। हामी तपाईँहरूको बिचमा आइपुगेका छौँ। आज म तपाईँहरूलाई सगौरव घोषणा गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी आफ्नो वचनमा प्रतिबद्ध भएको छ। नेपाल कम्युनिस्ट पार्टीले जनतालाई कहीँ पनि ढाँटेको छैन। नेपाल कम्युनिस्ट पार्टीले जे उद्देश्य लिएर जनताको बिचमा उभिएको थियो र भनेको थियो, आज हामी प्रतिबद्ध छौँ र त्यो एउटा सपनासहित फेरि हामी हाजिर भएका छौँ। आज पनि म भन्छु, हाम्रो आवाज हाम्रो सत्यको आवाज हो, हाम्रो आवाज न्यायको आवाज हो। हामी नेपाली जनताको न्याय चाहन्छौँ, हामी नेपाल देशको स्वाधीनता चाहन्छौँ, हामी नेपाली जनताको अधिकार चाहन्छौँ। बस, हामीलाई अरू केही पनि चाहिँदैन। हामी व्यक्तिगत ढङ्गले हामीलाई केही पनि चाहिँदैन, हामीलाई जरुरी छैन। हामी नेपाली जनता जो वर्षौँदेखि दशकौँदेखि हामी लड्दै आएका छौँ, आफ्नो एउटा नयाँ जीवनको लागि, आफ्नो एउटा स्वाधीन राष्ट्रको लागि हामी लड्दै आएका छौँ। हामी त्यो जीवन, त्यो देश, त्यो स्वाभिमान, त्यो राष्ट्र हामी चाहन्छौँ। हामीले यही कुरा गर्दै आएका छौँ। र आज म फेरि तपाईँहरूको बिचमा भन्न चाहन्छु, लगातार इतिहासमा सत्यलाई दबाउनुको लागि, न्यायलाई दबाउनुको लागि तरबारहरू चलेको छ। न्याय र सत्यलाई दबाउनुको लागि बन्दुकहरू चलेको छ, बन्दुकहरू चलाइएको छ। तर इतिहासले के कुरा प्रमाणित गरेको छ भने बन्दुक र तरबारहरू जनताको अगाडि केही पनि होइन। जनताले कुरा बुझेपछि, आदरणीय जनसमुदायहरू, जनताले बुझेपछि, स्टालिनले एउटा कथा हाल्नुभएको थियो, जनता नै जनता आमा हो, जनता भनेको आमा जस्तै हो। जब एउटा वीरले चाहिँ आमाबाट छुटाउँछ, वीर आमाबाट अलग हुन्छ, त्यसको तागत सिद्धिन्छ, त्यसलाई जसले पनि सिधाइदिन सक्छ। तर जब आपद विपदमा आमाको काखमा वीरहरू पुग्छन्, कसैले पनि हराउन सक्दैन। इतिहासमा हामी लड्यौँ, नेपालमा हामीलाई हेपिएको थियो, 2 महिनामा सिद्धाइदिन्छु यो पार्टीलाई भन्ने घोषणा गर्नुभएको थियो साथीहरूले। 2 महिना फागुन 29 गते हामीलाई प्रतिबन्ध लगाउनु भयो, 2 महिना सबैलाई जेलमा सबैलाई सिद्धाइन्छ भन्ने उद्घोष गरेका थिए साथीहरूले, सरकारमा बसेका मान्छेहरूले उद्घोष गरेका थिए। हामीले भनेका थियौँ 2 महिना होइन, 2 महिना होइन, 2 वर्षपछि यो देशमा परिवर्तन हुन्छ, यस देशका शासकहरू गिर्छन्, जनता विजय हुन्छन्, हामीले यो भनेका थियौँ। आज के भयो परिणाम? आदरणीय जनसमुदायहरू, हामीलाई नेपाली जनताले, नेपालको आमाले हामीलाई माया गर्नुभयो। आमाको शक्तिमा हामी टिकेर आएका छौँ। हामीसँग आधुनिक बन्दुक छैन, हामीसँग ठुला ठुला बम बारुदहरू। अहिले भन्न त मान्छेले भन्छन्, पत्रकार बन्धुहरूले सोधि नै हाल्नुहुन्छ, यसो गयो कि उहाँले सोध्नुहुन्छ वार्तामा त आउनुभयो बन्दुक खोइ भन्न थाल्नुहुन्छ। बन्दुकको कुरा नगर्नुहोस्, अहिले बन्दुकको कुरा गर्ने होइन। हामीसँग नेपालका आमाहरू छन्, आमा बन्दुकभन्दा बलियो शक्ति आमाहरूसँग हुन्छ, हामीले यो भनेका छौँ। हामीसँग हाम्रा दाजुभाइहरू छन्, गाउँ गाउँमा हामीसँग दाजुभाइहरू छन्, तिनको तागत बन्दुकको भन्दा शक्तिशाली हुन्छ, हामीले यो भनेका थियौँ। हामीसँग किसान छन्, मजदुर छन्, हामीसँग नौजवानहरू छन्, हामीसँग हामीलाई माया गर्ने जनता छन्। जनताको तागत कुनै पनि बम र गोलीभन्दा बलियो हुन्छ, हामीले यो भनेका थियौँ। हाम्रो विजय, हामी सफल भएर आउनुको कारण के हो आदरणीय जनसमुदाय भने हामी जनतासँग जोडियौँ। हामीलाई हाम्रो आमाहरूले माया गर्नुभयो, हाम्रा दिदीबहिनीहरूले माया गर्नुभयो, हामीलाई दाजुभाइहरूले माया गर्नुभयो। हामी आज तपाईँहरूको बिचमा आएका छौँ र आज फेरि पनि म तपाईँहरूको बिचमा भन्छु, एमसिसी सम्झौता जो लादिँदैछ, यहाँ धेरै पूर्ववक्ता साथीहरूले यहाँ भनि नै सक्नुभयो, एमसिसी सम्झौता यहाँ जबरजस्त लादिँदैछ। हामीले प्रतिबन्धकै बेलामा पढ्यौँ त्यो एमसिसी सम्झौता, हामीले सबै अधोपान्त तलदेखि माथिसम्म, हामीले माथिदेखि तलसम्म हामीले सबै पढेका छौँ, सबै हेऱ्यौँ, बुझ्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि जो जो साथीहरू चाहे संसदमा लड्नुभयो, चाहे सडकमा लड्नुभयो, चाहे टेलिभिजनमा लड्नुभयो, सामाजिक सञ्जालमा लड्नुभयो या अन्य विभिन्न मोर्चाहरूबाट लड्नुभयो, हामीले एकबद्धता जाहेर गऱ्यौँ। हामी छौँ। हामीलाई प्रतिबन्ध भए पनि एमसिसीको विरुद्धमा तपाईँहरू सबै मोर्चाबाट लड्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै मूल्य चुकाएर लड्छ, हामीले घोषणा गऱ्यौँ, हामी लड्यौँ। प्रतिबन्ध हुँदाखेरि पनि हामी लड्यौँ, जनसमुदायहरू लड्नु पनि भयो, हामीले धन्यवाद पनि दियौँ। कमरेड भीमरावलाई हामीले भन्यौँ तपाईँ लड्नुहोस्, होइन, तपाईँ लड्नुपर्छ, मुटुमा रगत भएको मान्छे लड्नुपर्छ। कायरहरू मात्रै हो, मालिकहरू देखेपछि 10 चोटि टाउको टेक्ने भन्नुहोस् न। नसामा रगत भएको मान्छे लड्छ, लड्नुपर्छ। हामीले लीलामणि पोखरेलजीलाई भन्यौँ लड्नुहोस्, हामीले एमालेका साथीहरूलाई भन्यौँ, माओवादी केन्द्रका साथीहरूलाई भन्यौँ, हामीले अरू राष्ट्रवादी देशभक्त हाम्रो सुरेन्द्रजीहरूलाई हामीले भन्यौँ तपाईँहरू लड्नुहोस्, तपाईँहरू बाहिर हुनुहुन्छ तपाईँहरू लड्नुहोस्, हामी भित्र छौँ, हामी जनताको बिचबाट लड्छौँ, धुलो पिठो पारिदिन्छौँ हामीले भनेका थियौँ। हामी लड्छौँ, कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेनछ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ, हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमरेडहरू भने आज पनि हामी भन्छौँ, यो कुनै लुकाइ छिपाइको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसिसी आज एउटा चल बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै बुँदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ, हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसिसीको सिधै के लेखिएको छ भने एमसिसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसिसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ त्यहाँ। भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ, बुद्धिजीवीहरूले पढ्नु भएको छ। एमसिसी लागू हुनेछ। लप्सी फेदीदेखि बुटोलसम्म, लप्सी फेदीदेखि गोरखपुरको नजिक सुनौलीसम्मको टावरहरूको जमिनमा अमेरिकाको अधिकार हुनेछ, त्यहाँको सेक्युरिटी अमेरिकाले गर्नुपर्नेछ, यो कुरा उल्लेख छ त्यहाँ। त्यो सम्झौता विचित्र के छ भन्नुहुन्छ भने कसको हितमा गरिँदैछ? यहाँ साथीहरूले भन्नु पनि भयो, सुन्दा पनि अनौठो लाग्छ। मैले यहाँ लेखेर ल्याएको छु, अहिले पानीले पढ्न मिल्दैन, तर त्यहाँ प्रश्न के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति यो सम्झौता लागू गरिनेछ, यो छ त्यहाँ। अमेरिकाले जुन जुन देशमा आफ्नो राष्ट्रियताको बारेमा चिन्ता छ, समस्या छ भन्ने पर्यो भने एमसिसी मार्फत त्यहाँ लागू गर्ने, त्यहाँ पुग्ने, त्यो देशबाट अमेरिकी सुरक्षालाई संरक्षण गर्ने, अमेरिकाको राष्ट्रिय समस्यालाई त्यहाँबाट सुरक्षा चुनौतीलाई त्यो त्यो देशमा एमसिसी प्रयोग गरेर संरक्षण गर्ने उनीहरूको यो छ त्यहाँ। त्यहाँ कानुनी ढङ्गले पनि अमेरिका नै माथि हुनुपर्ने, सुरक्षा पनि अमेरिकाले गर्नुपर्ने, होइन? त्यहाँ तपाईँको चाहिँ के अरे, अनि त्यसपछि अलिकति केही पर्यो भने चाहिँ अमेरिकाको सुरक्षाको लागि एमसिसी मार्फत जे पनि निर्णय लिन पाउने, जो खालको प्रावधानहरू सम्झौतामा गरी राखिएको छ र नेपालका कैयौँ साथीहरूले यसलाई समर्थन गर्न थाल्नुभएको छ, हामीलाई अनौठो लाग्छ। मतलब चाहिँ कस्तो तर्क छ भन्नुहुन्छ भने यो नेपालमा हामीले भनेका छौँ नेपालमा प्रहरी छैन, लप्सी फेदीदेखि सुनौलीसम्मको टावरहरूको सुरक्षा गर्न सक्ने नेपालमा सेना छैन, नेपालमा प्रहरी छैन, नेपालमा प्रशासन छैन। अनि अमेरिकीहरूले त्यहाँ खतरा देखे भने आफू आउनुपर्ने, उनले भनेको जस्तो हुनुपर्ने, यो कसले मान्न सक्छ? कुन चाहिँ नेपालीले मान्छ यो कुरा? को नेपालको नागरिकले यसलाई सही ठान्न सक्छ? अनि नेपालको कानुनसँग बाजिएको स्थितिमा एमसिसी सम्झौता लागू हुने भनिसकेपछि नेपालको संविधानभन्दा अहिले भएको यो बुर्जुवा संविधान, यो पुँजीवादी दलाल पुँजीवादीहरूको हितमा बनेको संविधान त्योभन्दा पनि माथि हुन्छ भनेर भन्ने भइसकेपछि नेपालको कानुन, नेपालको अदालत के काम भयो? नेपालको अदालत छैन? नेपालका न्यायाधीशहरू के हुन्? कि नेपालका प्रहरी र सेनाहरू जनतालाई दमन गर्नको लागि मात्रै हो? के हो यो भन्नुहोस्? कि नेपालका अदालतहरू क्रान्तिकारीहरूको विरुद्धमा फैसला गर्नको लागि मात्रै बनाइएको हो? नेपालका अदालत र न्यायाधीशहरू के तपाईँको चाहिँ यहाँका जनताको विरुद्धमा मुद्दा हेर्नको लागि मात्रै बनाइएको हो? यदि त्यसरी मानिन्छ अनि तर्क के गरिन्छ भन्नुहुन्छ भने पैसा आउँछ, धेरै पैसा, राम्रो। यो जो टाइपको छ, हामीले के भनेका छौँ भने के पैसाले समृद्धि हुन्छ? अमेरिकाले दिएको 50 करोड डलरले के नेपालमा कायापलट खान्छ? कैयौँ नेताहरूले, कैयौँ पार्टीका साथीहरूले, होइन मन्त्रीहरूले के भनेको सुनिन्छ भने पैसा, पैसा, यति धेरै पैसा, सजिलै आउने पैसा, सित्तैमा आउने पैसा। कस्ता मूर्खहरू एकजनालाई के पनि भन्नुभयो भने होइन के अरे यो एउटा अनौठो ढङ्गले के भने भन्नुहुन्छ भने यी चाहिँ दुष्टहरू, हेर्नुहोस् है, अमेरिका यत्रो चाहिँ सित्तैमा दिन थालेको पैसा विरोध गर्छन् दुष्टहरू भने। हामीले भन्यौँ हामीलाई अनौठो लाग्छ भन्नुहोस् न, यसैलाई दलाल भन्छ के? भारत कसरी के अरे अङ्ग्रेजहरूको कब्जामा गएको तपाईँहरूलाई थाहा छ? भारत अङ्ग्रेजको कब्जामा जानुभन्दा पहिला एउटा लडाइँमा भारतको बादशाहले, औरङ्गजेब भन्ने बादशाहले अङ्ग्रेजहरूको सेनालाई धुलो पिठो पारेर सबलाई सिधाइदिएको थियो। तर अङ्ग्रेजहरू बाठा, उनले के गरे अरे भन्दा लडाइँमा हारिसकेपछि हामीले बिरायौँ, लड्नु हुँदैन थियो तपाईँहरूसँग, हामी व्यापार गर्न आएको मान्छे, व्यापार गर्न दिनुहोस्, हामी पैसा बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ, कति चाहिन्छ बादशाह हामी तपाईँलाई पैसा दिन्छौँ, हामी अरू केही पनि गर्दैनौँ, लड्नु गल्ती भयो, माफी दिनुभयो। औरङ्गजेब चाहिँ मक्ख पर्यो, ओहो पैसा आउँछ, पैसा, बादशाहहरूलाई पैसाभन्दा अन्त केही पनि आँखा हुँदैन भन्नुहोस् न, पैसा आउँछ भने त ठिक छ। तर अङ्ग्रेजहरूले पछि पैसा दिए, बादशाहलाई मजाले सुताए, महलमा सुताए, तर पैसा सँगसँगै अङ्ग्रेजहरूले हतियार भित्राए, सेना बनाए। केही समयपछि यस्तो आयो, त्यही बादशाहलाई त्यही ट्याक्स बुझाउने अङ्ग्रेजले, पैसा बुझाउने अङ्ग्रेजले बन्दी बनाएर सारा इन्डियालाई कब्जा गरिदियो। म आज पैसा पैसा भन्ने नेपालका केही साथीहरू अङ्ग्रेजले पैसा पैसा भन्छ नि, के पैसाले नेपालको समृद्धि रोकिएको हो? केही काङ्ग्रेसका साथीहरू, केही अरूले के भनेको सुनिन्छ भने होइन समृद्धि हुन्छ, विकास हुन्छ। के विकास र समृद्धि पैसाले हुन्छ? पैसाले मात्रै हुन्छ? पैसा चाहिन्छ तर के पैसाले मात्रै हुन्छ? हामीले किन क्रान्ति गरेको? हामीले किन राणा शासनलाई फालेको? हामीले किन सामन्तवादलाई ढालेको? हामीले किन पञ्चायतलाई ढालेको? हामी किन जनयुद्ध लडेको? हामी किन वैज्ञानिक समाजवादको कुरा गर्दैछौँ? या हामी किन लोकतन्त्रको कुरा गर्छौँ? किन आधुनिक सभ्यताको कुरा गर्छौँ? पैसाले पुग्छ? पैसाले पुग्दैन। मान्छेलाई अधिकार चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, देश स्वाधीन हुनुपर्छ। विकास र समृद्धिको बाधक पैसा होइन, विकास र समृद्धिको बाधक सत्ता हो, सत्ता। त्यसैले हामीले के भनेका छौँ भने जनताको हातमा सत्ता भयो भने, सत्तामा जनता सत्ताको मालिक भयो भने, साँच्चैका श्रमिक जनता, भोकानाङ्गा जनता सत्ताको मालिक भयो भने पहाड सम्हालिदिन सकिन्छ, नदीहरू थुन्न सकिन्छ, हराभरा बनाउन सकिन्छ देशलाई। हामीलाई त्यो विश्वास छ कि आजका कुनै पनि देश एकैचोटि पैसा कमाउने ठाउँमा पुगेका हुन्? कि आज कुनै पनि विश्वका विकसित देशहरू एक्कासी तिनीहरूसँग पैसा र पुँजी समृद्धि आएको हो? होइन। त्यहाँभित्र लाखौँ लाख जनताको रगत पसिना बगेको छ। आफ्नो देशलाई बनाउनको निम्ति उनीहरूले ठुलो त्याग गरेका छन्। त्यसैले आदरणीय जनसमाज, पैसाबाट समृद्धि हुन्छ भन्ने सोच भनेको दलालहरू, सुदखोरहरू, बिचौलियाहरू, कमिसनखोरहरूको एउटा कृतज्ञ चेतना हो। त्यो चेतनाबाट कहिले पनि समृद्धि र विकास हुँदैन। हामीले यो कुरा बुझ्नुपर्छ।
अनि अर्को कुरा के आउँछ भने एमसिसी कुरै बुझेका छैनन् भन्ने कुराहरू हुन्छ कि कैयौँ साथीहरूले हुँदा हुँदा अस्ति पिएमले पनि भन्नुभयो अरे कुरै नबुझेर कुरा नगर, यो पढ, पढेर त मान्छेले भनिराखेको छ, त्यसै भनेको छ। अनौठो लाग्छ नि हामीलाई त, भन्नुहोस् त। यसो पहिला एउटा युट्युबमा आजकल रमाइलो पनि हुन्छ, म हेर्छु, एउटाले दुईवटा श्रीमती बिहा गरेछ, हेर्नुहोस् है। अनि पहिलो श्रीमतीले त्यो श्रीमानलाई लखेट्दै जानुभयो, उसले भन्दै थियो कि त्यहाँ तिमीले कुरै बुझाएको छैनौ, पख पख, तिमीले कुरै बुझाएको छैनौ भन्छ कि। गल्ती गर्ने, दुईवटा स्वास्नी बिहा गर्ने, अनि अर्को चाहिँलाई कुरा बुझाएको छैनस् भन्ने कि त्यहाँ कुरा बुझाएको छैन तिमीले। कुरा बुझेर महिलाले विद्रोह गरेको हो त्यो, कुरा बुझेर आफूमाथि हस्तक्षेप भयो भने चाहिँ विद्रोह गरेको कुरा हो त्यो। अनौठो लाग्छ नि भन्नुहोस् त। यहाँ प्रधानमन्त्रीको जमिन बेचेर खाएको छ मान्छेले, बेच्ने मान्छेले के भन्छ, पख्नुहोस् पख्नुहोस्, पुरै बुझ्नु भएको छैन तपाईँहरूले भन्छ जनतालाई के होइन। हाम्रा दिदीबहिनी र दाजुभाइहरूलाई अरबमा लगेर खाडीमा बेचिएको छ, कोटी कोटीमा बेचिएको छ। दलालहरू के भन्छन्, पख्नुहोस् पुरै बुझेको छैन तपाईँहरूले, पुरै बुझ्नु भएको छैन। यही हो कुरा। जसले वास्तविक अधिकारको कुरा बुझेको छ, जसले साँचो बुझेको छ उसलाई बुझेको भन्ने, जसले बुझ्न त बुझेको छ तर आफ्नो बागसलाई बुझेको छ, आफ्नो भुँडीलाई बुझेको छ, आफ्नो पकेटलाई बुझेको छ, आफ्नो साको सन्तानलाई पुँजीपति बनाउने सोचेको छ, सन्तान दर सन्तान पैसा कमाएर कमिसन खाएर देशको सम्पत्ति उडाउने बुझेको छ, उसले मात्रै कुरा नबुझेको देख्छ जनतालाई, उसले वास्तवमा कुरा उसले नबुझेको हो। त्यसैले आदरणीय जनसमुदायहरू, एमसिसी बारेमा नेपाली जनताले कुरा नबुझेको होइन, हामीले कुरा नबुझेको होइन, कुरा वास्तवमा नेपालका दलालहरूले बुझेका छैनन्। कमिसनमा म अहिले त्यो हेर्दैछु, हामी त्यो हेर्दैछौँ, त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ 10 गुणा बढी पैसा पाउँछ। र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङ्गटा चल्छ भन्नुहोस् न। र उसले के भन्छ, जनताले कुरै बुझाएको छैन। जनताले कुरा नबुझा होइन, डलर नदेखिएको, डलरले आँखा बन्द भएको हो त्यो भन्नुहोस् न। हामीले राम्रोसँग सम्झाउनुपर्छ। पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन्, भजन गाउँदै हिँडेका छन् मान्छेहरू। हामीलाई अनौठो चित्त पनि दुख्यो। नेपालका मिडियाका साथीहरू प्रगतिशील हुनुहुन्छ, त्यो हामीलाई खुसी लाग्छ, तर हामीले सुन्नुपर्छ होइन। मास्टर भएर एमसिसीको पुरा चाहिँ प्रचार गरेर आउँछ, मैले पो कुरा बुझाएको छैन भन्छ क्या त्यहाँ पनि। तपाईँलाई सुन्नुभयो होला नि, ओहो मैले पो कुरा बुझाएर हिँड्छु, मेरो छोरोले बुझाएर भन्दै हिँड्छ क्या मास्टर बुढो। बिचरा मास्टरले कुरा बुझाएको थियो नि त होइन, उल्टो उल्टा गरेर मास्टरले त विज्ञापन यस्तो बजाउने कि एमसिसी त मतलब पुरै बुझाएर हिँड्छु। यसरी मान्छेलाई ब्ल्याकमेलिङ गर्ने, मान्छेलाई एक प्रकारले तपाईँको भजाउने, साटफेट गर्ने, खाने, यस्तो टाइपको जो छ यो वास्तवमा कुरा नबुझिएको कुरा होइन, कुरा बुझेको कुरा हो र जनताले कुरा बुझेर अधिकारको लागि लडेको कुरा हो। त्यसैले अझ अर्को कुरा यसमा म थपौँ, पैसाको कुरा गर्दा केही बुद्धिजीवी साथीहरूसँग हाम्रो कुरा भयो, केही अरू मित्र पार्टीका साथीहरूसँग पनि हाम्रो कुरा भयो। उहाँले सुनाउनु भयो पैसा एमसिसीको 50 करोड डलरभन्दा अस्ति मात्र मलाई एकजना बुद्धिजीवीले सुनाउनु भयो, अहिले पनि यानसेलसँग हाम्रो लडाइँ पनि भयो, यानसेलकै कारणले कैयौँ कुरा पनि भएर यहाँ उहाँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले यहाँ भन्नु पनि भयो, यानसेललाई जो हामीले कारवाही गऱ्यौँ एकपल्ट बहस पनि भयो नेपालमा होइन। तर आज पनि सुनिँदा त्यति बेला लगभग एक खरब पैसा यानसेलले मात्रै अपचलन गरेको थियो। 1 खरब लगभग 72 अरब भनेको नजिक 1 खरब वरिपरिको पैसा हो। त्यत्रो पैसा एउटै कम्पनीले अपचलन गरेको थियो। किन काङ्ग्रेस बोल्दैन? किन बोल्दैन काङ्ग्रेस? किन एमाले बोल्दैन? किन माओवादी केन्द्र बोल्दैन? तिनका नेताहरू किन बोल्दैनन्? 72 अरब पैसा करप्सन भयो, त्यहाँ चाहिँ अपचलन भयो भनेर सर्वोच्च अदालतले भन्छ, किन पार्टीहरू बोल्दैनन्? अहिले पनि हामी सुन्दैछौँ 62 अरब कर एनसेलले तिर्न बाँकी छ, तिरेको छैन। अस्ति मात्रै मलाई बुद्धिजीवी साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो एमसिसीको 50 करोडभन्दा त एनसेल एउटै कम्पनीले 62 अरब दिन बाँकी छ, त्यो झार्नु पर्यो नि त। आफ्नो पैसामा पनि कमिसन खाएर, नेपाली जनताको करमा पनि पैसा खाएर, कमिसन खाएर होइन, त्यसपछि गएर एउटा कम्पनीलाई, एउटा कम्पनीको मालिकलाई पोस्ने, तर 62 अरब झार्नुको सट्टा यताबाट फेरि तपाईँको 50 करोड डलर लिएर त्यहाँ पनि कमिसन खाने दलालहरूको जो खालको मनोवृत्ति छ, यो दलालहरूलाई यो मैदानबाट सदाको लागि बिदा नगरेसम्म नेपालले मुक्त हुन पाउँदैन। त्यसैले युवा कमरेडहरू होइन, मित्रहरू, पत्रकार बन्धुहरू, यो कुरा यस्तो पैसाको कुरा अस्ति मात्र, हिजो मात्रै पनि हाम्रो छलफल चल्यो कि नेपालमा कस्तो स्थिति छ पैसाको तपाईँलाई थाहा छ? अहिलेसम्म कति सहयोग आयो, अहिलेसम्म विदेशी ऋण कति आयो, कहाँ प्रयोग भयो, कति करप्सन भयो, कसको हिसाब छ? यो वर्षको बजेट जम्मा 16 खरबको छ, तर अर्को रेकर्ड छ नेपालमा विदेशीको ऋण मात्रै 17 खरब छ। नेपालमा 17 खरब ऋण छ यहाँ। 11 अरबभन्दा बढी यहाँ के छ भन्दा बेरुजु छ। 11 खरब पैसा कहाँ प्रयोग भयो कसैलाई थाहा छैन, सरकार बोल्दैन। कसले खायो 11 खरब, किन हिसाब आउँदैन त्यो? त्यसको बारेमा सरकारलाई मतलब छैन, तर उसलाई कमिसन खानै चक्कर छ। जो गयो हैन, जो माथि पुग्यो उसलाई लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, त्यो मात्रै छ उसको चिन्ता। त्यसैले पैसाको कमी नेपालमा होइन, जति पनि पैसा छ। हाम्रो भीमरावलले पेश गर्नुभएको सुझाव पत्रमा मैले हेरेँ, उहाँले भन्नुभएको रहेछ एमसिसीले बनाउने भनेको प्रोजेक्टहरू, योजनाहरू संसदको एक वर्षबाट काट्ने मात्रै हो भने पनि 6 अरब पैसा त्यहाँ बचत हुन्छ हैन। 5 वर्ष, 6 वर्ष, 10 वर्षमा यदि संसदले लगेर त्यो कहाँ कहाँ प्रयोग गर्ने जो पैसा छ त्यो पैसालाई मात्रै कटौती गरेर डाइरेक्ट राज्यले लगानी गर्ने हो भने एमसिसीले बनाउने भनेका सबै प्रोजेक्टहरू राज्यले बनाउन सक्छ। तर राज्यलाई मतलब छैन, उता कमिसन खानु छ, विदेशी मालिकहरूको पाउ मोल्नु छ, अनि उस्तै परिवारै टिपेर उतै भाग्नु छ। यस्तो जो खालको चेतना छ नेपालमा। हामी के देख्छौँ भने यो जो परिवेश छ यसको विरुद्धको सङ्घर्ष आवश्यक छ। हामी त्यसैले आज यो एउटा विरोध सभाको आयोजना हामीले गऱ्यौँ साथीहरू र कमरेडहरू। अब अर्को कुरा के छ यहाँ भन्नुहुन्छ भने कि यहाँ त जो एउटा बहसहरू चलिरहेको छ, एमसिसी आइहाल्यो भने के गर्ने? हामीले भनेको आज त हामीले एउटा सङ्केत मात्रै गरेको हो। एमसिसीको त्यो कालो अलिकति जो कालो छाया हाम्रो टाउकोमाथि देखिन खोज्दैछ, हामी सानो झिल्को बोकेर काठमाडौँमा निस्किएका छौँ। यो झिल्को मात्रै हो। आजको दिनमा काठमाडौँमा उत्रिएको जुलुस भनेको यो एउटा झिल्को, नेपाल कम्युनिस्ट पार्टीले समातेको झिल्को हो। यदि एमसिसीलाई जबरजस्त पास गर्न खोजियो, एमसिसीलाई जबरजस्त नेपाली जनताको टाउकोमाथि थोपर्न खोजियो, केही दलालहरूको कमिसनको लोभमा, केही कम्पनीहरूको कमिसनको लोभमा, पैसा कमाउने ध्याउन्नमा नेपाली जनताको टाउकोमाथि त्यसलाई थोपर्न खोजियो भने यो झिल्को के बन्छ? राको बन्छ, राको। त्यसैले हामीले भनेका छौँ युवा साथीहरू, योमा हामी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, यसमा अघि डाक्टर सुरेन्द्रले भनेको जस्तो हामी एकदम खुल्ला छौँ। आउनुहोस्, ओर्लिनुहोस्, देशको माया हुने हरेक मान्छे ओर्लिनुहोस्, हामी तयार छौँ। पार्टी पार्टीको डम्फु बजाएर होइन, हामीले भनेका थियौँ एमसिसीको विरुद्धमा बोल्न यहाँ आउनुहोस्, हामी खुल्ला छौँ। जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, हामीलाई पार्टीको मतलब छैन, आउनुहोस्, यो मैदानबाट एमसिसीको विरुद्धमा लडौँ, हामीले यो भनेका थियौँ। कैयौँ साथीहरूले भन्नुभयो हाम्रो पार्टीको अलिकति अलिकति बन्देज छ भन्दै आउनु भएको छैन, यहाँ अलिकति गाह्रो भएको छ, त्यो गाह्रो साह्रो तोडिदिनुहोस्। हामीले भनेका छौँ आउनुहोस् न त, हामी तयार छौँ नि, हामी देशलाई लान्छौँ। आज काठमाडौँमा हामीले झिल्को बालेर निस्केका छौँ। यदि एमसिसीलाई जबरजस्त लाद्न खोज्यो भने सेतीदेखि महाकालीदेखि मेचीसम्म, तराईदेखि IT सेनादेखि हिमालसम्म भन्नुहोस् न, यो सबै सबै एक ढिक्का हुनेछ यहाँ। र हामी यसलाई कुनै पनि मूल्यमा नेपालको जनतामा थोपरिन दिने छैनौँ। जसलाई थोपरिएको स्थितिमा फेरि इन्डियनहरूले 190 वर्ष उपनिवेश भोग्नु परेको जस्तो, औरङ्गजेबको गल्तीले 190 वर्ष इन्डियन नागरिकहरूले अङ्ग्रेजहरूको गुलामी गर्नु परेको जस्तो, आजका शेरबहादुर या अहिलेका गठबन्धन या एमाले या कुनै पनि पार्टीको गल्तीको कारणले हाम्रा नयाँ पिँढीले 190 वर्ष लड्नु नपरोस्। त्यसैले हामी के चाहन्छौँ भने हामीले आजको दिनबाट हाम्रो टाउकोमाथि थोपरिन थालेको साम्राज्यवादीहरूको सकुन्जा, साम्राज्यवादीहरूको सिकन्जा, साम्राज्यवादीहरूको घेराबन्दी, त्यसको दबाब र हस्तक्षेपलाई अन्त्य गर्नको लागि एकजुट हुनुपर्छ र लड्नुपर्छ। हाम्रो आग्रह र हाम्रो अपिल यो छ। त्यसैले आदरणीय कमरेडहरू र जनसमुदायहरू, हामी निर्धक्कसँग लड्नुपर्छ। अब पार्टीभन्दा पनि माथि हाम्रो देशलाई माओ सेतुङले एकचोटि अपिल गर्नुभएको चिनमा, यत्रो जापानले चिन जस्तो विशाल देशलाई खाइदियो, यत्रो इङ्ल्यान्डले, सानो इङ्ल्यान्डले अङ्ग्रेज भारत जस्तो विशाल देशलाई खाइदियो। माओ सेतुङले त्यहाँको युवालाई भन्नुभएको थियो, तिमीसँग रगत छैन, चिनियाहरूसँग रगत छैन, चिनियाहरूसँग तागत छैन। त्यति बेला 45 करोड चिनियाहरू उठ्यो भने जापानलाई के गर्न सकिन्छ? धुलो पिठो बनाइदिन सकिन्छ, धुलो चटाइदिन सकिन्छ। माओले अपिल गर्नुभएको थियो। सब चिनियाहरू एक भएर जापानी साम्राज्यवादको विरुद्धमा लड्दा च्याङ काई सेकले के भन्यो भने कम्युनिस्टहरूलाई दायाँ मुक्का बलियो मुक्काले हान, जापानीहरूलाई बायाँ अलिक कमजोर मुक्काले हान भने च्याङ काई सेकको बुद्धि त्यस्तो थियो, त्यो दलालको बुद्धि त्यस्तो हुन्छ। आज पनि हामी के देख्छौँ भने यहाँ लड्ने, अब यहाँ त बहस हुन्छ भोलिबाट, कसको विरुद्ध लड्ने, एमसिसी र भोलि मिलाइहालिन्छ, यो नेकपाको विरुद्ध हान्नुपर्छ भन्छन् यहाँका दलालहरूले भोलि भन्नेवाला छन्, भन्लान् पनि। तर हामी के भन्छौँ भने नेपालका 3 करोड जनताहरूले बुझ्ने बेला आएको छ। दलालहरू साम्राज्यवादीहरूसँग मिलेर हाम्रो सम्पत्ति उडाउन आइरहेका छन्, हाम्रो धरती कब्जा गर्न आइरहेका छन्, हाम्रो देशलाई उनीहरूले नियन्त्रण गर्न, अतिक्रमण गर्न आइरहेका छन्। यो बेलामा हामीले बुझ्नुपर्छ, नेपालीहरू एक ढिक्का हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। त्यति बेला च्याङ काई सेकको सेनाले, म यो फेरि उतापट्टिको सेनालाई उचालेको कुरा होइन, अहिले यहाँ अहिले भोलि फेरि त्यो, तर मान्छेले भन्दैछन् होइन, त्यो होइन। तर च्याङ काई सेकको दलालीको विरुद्धमा, च्याङ काई सेकको आत्मसमर्पणको विरुद्धमा, च्याङ काई सेकको लेङ से सङ भन्ने कमान्डरको नेतृत्वमा च्याङ काई सेक राष्ट्रपति भएको मान्छेलाई बाँधेर कम्युनिस्ट पार्टीलाई बुझाइदियो भन्नुहोस् न। त्यसैले एउटा समय आउन सक्छ, सबै मान्छे नै हो, कर्मचारी पनि मान्छे हो, प्रहरी पनि मान्छे हो, सेना पनि मान्छे हो, पत्रकार पनि मान्छे हो, हामी पनि मान्छे हो। तपाईँले के रोज्नुहुन्छ? एउटा समय आउँछ तपाईँले देश रोज्नुहुन्छ कि एमसिसी रोज्नुहुन्छ? तपाईँले जनताको अधिकार रोज्नुहुन्छ कि अमेरिकीहरूको गुलामी रोज्नुहुन्छ? तपाईँहरू पैसा रोज्नुहुन्छ कि स्वाभिमान रोज्नुहुन्छ? तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो? नेपालमा एकचोटि त्यो समय आउँछ, ल्याउनुपर्छ, हामी तयार छौँ। त्यसैले हाम्रो के छ भने आदरणीय जनसमुदायहरू, हामी एउटा एक दिन एक समय आउँछ त्यो नेपाली जनताले सत्य कुरा बुझ्दै गएका छन् र बुझ्नेछन्। एउटा एकता, सबै पार्टीभित्रका इमान्दारहरू एकताबद्ध हुने, सबै इमान्दार नागरिकहरू एकताबद्ध हुने, सबै श्रमजीवी जनताहरू एकताबद्ध हुने, आफ्नो देशलाई बचाउनुको लागि एक ढिक्का भएर उठ्ने समय आउँछ, ल्याउनुपर्छ। त्यसको लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन फेरि तयार छ। मैले तपाईँहरूको बिचमा भन्ने कुरा यो हो।